आजको यो विद्यालय आँखा स्वास्थ्य कार्यक्रम म अहिले अध्यक्षता ग्रहण गरिरहनुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू एवं वडा सदस्यज्यू, लायन्स क्लब 325 एलका आदरणीय गभर्नर, फर्स्ट लेडी भट्ट म्याम, त्यस्तै गरेर यहाँ उपस्थित लायन्स क्लबका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर साथी डाक्टर साहब, हेमा म्याम, मिस नेवा हालको सकिना महर्जन र पूर्व मिस नेवा क्रिसा महर्जन, त्यस्तै गरेर हामीसँग तिमिला ज्यू हुनुहुन्छ। त्यस्तै गरेर यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, त्यस्तै गरेर नेपाल आँखा अस्पतालबाट यस कार्यक्रम सञ्चालन गर्न आएका मेरा सहकर्मी साथीहरू, दृष्टि विशेषज्ञ, नेत्र प्राविधिक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त नेपाल आँखा अस्पताललाई यो कार्यक्रममा जोडिनलाई जुन मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि आयोजकहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर विद्यालय आँखा स्वास्थ्य कार्यक्रम भन्दा बित्तिकै हामीले के भन्छौँ भनेदेखि अन्धोपन निवारणको एउटा अर्को महत्त्वपूर्ण एउटा अभियान, त्यो पनि बाल अन्धोपन निवारणको अभियान अन्तर्गत हामी जोडिएका छौँ। र नेपाल आँखा अस्पताल यहाँहरूलाई थाहा छ, 51 वर्ष भयो, नेपालको सबैभन्दा जेठो आँखा अस्पताल हो। र नेपाल आँखा अस्पतालले थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ। अस्पतालको डेली क्लिनिकल सेवा बाहेक यो समुदायमा आधारित थुप्रै आँखा शिविरहरू, सर्जिकल आँखा आई क्याम्पहरू, त्यस्तै गरेर स्कुल हेल्थ प्रोग्रामहरू, ट्रेनिङहरू लगायत वान डे क्याम्पहरू, थुप्रै गतिविधिहरू सञ्चालन गर्ने गर्छ। तीमध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम यो हो। र हामी विद्यालयमा किन जान्छौँ भन्दाखेरि एउटा महत्त्वपूर्ण एउटा हामीले सोच्नुपर्ने एउटा, हामीले अभियानको रूपमा सबै निकायहरूले, सबै सङ्घ संस्थाहरूले लिनुपर्ने एउटा महत्त्वपूर्ण एउटा कार्यक्रमको रूपमा हामीले लिएका छौँ। यो भनेको विद्यालयमा जुन हामीले सञ्चालन गरिराखेको आँखा सेवा कार्यक्रम हो। विशेष गरेर हामी विद्यालयमा किन जान्छौँ भन्दाखेरि प्रत्येक पाँचजना विद्यार्थीमध्ये एकजना विद्यार्थीमा कुनै न कुनै आँखाको समस्या हुने रहेछ। यो हामीलाई थाहा छैन। र त्यो एकजना मध्ये पनि यो मुख्य गरेर खास गरेर दृष्टिदोष, यो चस्माको पावर लाग्छ, तर विद्यार्थीलाई थाहा छैन, अभिभावकलाई थाहा छैन, सरहरूलाई पनि थाहा छैन, मिसहरूलाई पनि थाहा छैन। यो समस्याले गर्दाखेरि विद्यार्थीहरूले टाढाको चिज नदेख्ने अथवा सर म्याडमहरूले पढाउनुहुन्छ, बोर्डमा लेखाउनुहुन्छ, विद्यार्थीले पछाडि बस्छ, देख्दैन। अनि कतिपय विद्यार्थीहरू त अगाडि बस्न खोज्छ आँखा के अरे नदेखेपछि, अनि सबैलाई अगाडि बस्न पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि पछाडि बस्छ, अनि उसले त्यसैमा चित्त बुझाउँछ। अनि उसले मैले त देख्ने यति नै होला भन्छ, उसले मैले आँखा देखेन पनि भन्दैन। सरले बुझ्यौ भन्दाखेरि बुझेँ भन्छ, सरलाई पनि थाहा छैन, विद्यार्थीले पनि भन्दैन। भन्यो भने लाज हुने रहेछ के, मैले आँखा देख्दैन सर, तपाईँले लेखेको देखेन भन्दा बित्तिकै अरू सहपाठीहरू, साथीहरू हाँस्ने रहेछन्, यो त आँखा नदेख्ने अन्धो रहेछ भनेर जिस्काउँछन् भनेर नभन्ने रहेछ। उसले घरमा गएर पनि नभन्ने, जसले गर्दाखेरि बिस्तारै बिस्तारै विद्यार्थी स्कुल जान्छ, झोला बोक्छ, स्कुल जान्छ, होइन, फेरि घर फर्किन्छ, यो क्रम जारी रहन्छ र बिस्तारै बिस्तारै उसको चाहिँ पठन पाठनमा कमजोरी हुँदै जाँदो रहेछ। अनि कतिपय ठाउँमा त विद्यार्थी ट्यालेन्ट हुँदाहुँदै पनि ऊ फेल हुने अवस्था देखेका छौँ हामीले। र यता तराईतिरको विद्यालयहरूमा त थुप्रै विद्यार्थीहरूले, विशेष गरेर छात्राहरूले विद्यालय नै छोडेको अवस्था देख्यौँ। तगडा छ, पढ्न सक्छ, बुद्धि छ, तर पनि पछाडि बस्छ, उसले राम्रोसँग देख्न सक्दैन, अनि साथीको सहारा छ, त्यो पनि सम्भव हुँदैन। जाँच आउँछ, जाँचमा फेल हुन्छ, दोस्रो पटक फेल हुन्छ, तेस्रो पटक फेल हुन्छ, अनि ट्यालेन्ट हुँदा हुँदै पनि त्यस्ता विद्यार्थीहरूले विद्यालय छोडेर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो समस्यालाई सबै निकायहरूले अनिवार्य रूपमा सोच्नुपर्ने आवश्यकता आएको छ। र हामीलाई थाहा छ, अस्पतालहरू थुप्रै देखेका छौँ हामीले। यहाँ तिलगङ्गा छ, नेपाल आँखा अस्पताल छ, लायन्स आँखा अस्पताल यहाँले मिनभरमा देख्नुभएको छ। यहाँ दृष्टि आँखा अस्पताल पनि यहाँनिर के अरे, तपाईँको कलङ्कीनिर दृष्टि आँखा अस्पताल पनि स्थापना भएको छ। अहिले मातृका आँखा अस्पताल छ, थुप्रै आँखा अस्पतालहरू छन्। र आँखा अस्पतालको ध्यान केमा छ भनेदेखि दिनदिनै आउने बिरामीहरूलाई त्यहीँ उपचार गर्ने, होइन, औ समुदायमा जान नसक्ने अवस्था छ र समुदायमा यो समस्या विद्यार्थीहरूमा भएको समस्याको बारेमा अस्पतालहरूलाई धेरैलाई जानकारी छैन र हामीले धेरै पटक धेरै समुदायमा एक दिने शिविरहरू सञ्चालन गर्ने क्रममा फट्टाफुट्टा विद्यार्थीहरूलाई पनि जाँच्ने गऱ्यौँ। जाँच्दै गर्दाखेरि विद्यार्थीहरूमा दृष्टिको कमजोरी धेरैलाई पायौँ। धेरैलाई पाउँदै जाँदाखेरि अर्को ठाउँमा गयौँ, फेरि विद्यार्थीलाई छ। अनि हामी सोध्छौँ, तिमीले आँखा जचाएनौ भन्दाखेरि जचाएन भन्छन्। अनि किन भन्दाखेरि बुवा आमाले लगिदिनु भएन, मलाई थाहा छैन मैले कति देख्छु भन्ने कुराहरू भन्छ विद्यार्थीले। त्यसले गर्दाखेरि हामीलाई के सोच्न बाध्य बनायो भनेदेखि विद्यार्थीहरूमा यो दृष्टिदोषको त्यो अवस्था थुप्रै रहेछ, हामी अब विद्यालय विद्यालयमा जानुपर्छ भनेर हामीले हाम्रो अभियान चाहिँ विद्यालय विद्यालयमा हामीले केन्द्र हाम्रो ध्यान केन्द्रित गऱ्यौँ। र यो वर्ष हामीले मात्रै 31वटा विद्यालयमा हामी गयौँ, 31वटा विद्यालयमा गयौँ। त्यो पनि हामीलाई के लाग्यो भनेदेखि विद्यालयमा पनि सामुदायिक तथा सरकारी विद्यालयमा हामी जानुपर्छ भन्यौँ। किन बोर्डिङमा हामी नजाने भन्दाखेरि बोर्डिङमा पढ्ने भनेका अलिकति हुने खानेका बच्चा बच्चीहरू हुन्, उनीहरूको महँगो फिस पनि तिर्न सक्छन्, उनीहरूको बाबाआमाले अस्पताल पनि लिएर जान सक्छन्, चस्मा लाग्यो भने सजिलैसँग एउटा चस्मा किन्न सक्छन् भनेर हामीले प्राइभेट स्कुलमा ध्यान केन्द्रित नगरेर हामी चाहिँ सरकारी विद्यालयमा हामी जान थाल्यौँ। किन जान थाल्यौँ भनेदेखि यहाँ पनि हामीले देख्यौँ, थुप्रै भाइ बहिनीहरू हामीले देख्यौँ, निकै टाढा टाढाबाट आएका, दयनीय अवस्था भएका अथवा मजदुरी गरेर गर्नेका बच्चा बच्चीहरू, होइन, ज्यादादारी गर्ने व्यक्तिका बच्चा बच्चीहरू पढ्ने हामी देख्यौँ। उहाँहरूलाई हामीले समयमै आँखा जाँचेर एउटा चस्मा मात्रै हामीले समयमै उपलब्ध गराउन सक्यौँ भनेदेखि 3 मिटर 4 मिटर पनि नदेखेर अथवा बोर्डमा पनि देख्न नसकेर उसको पठन पाठनमा कमजोरी जुन लिँदै आइरहेको बच्चालाई एउटा चस्मा हामीले समयमै उपलब्ध गराइदिन सक्यौँ भनेदेखि त्यहाँभन्दा पुण्य काम केही हुँदैन। किनभनेदेखि 1000 1500 एउटा चस्माको लागि मजदुरी गर्ने बच्चा बच्चीको बाबुआमालाई त्यो ठुलो विषय हो, एकदम महत्त्वपूर्ण कुरा हो त्यो। त्यसले गर्दाखेरि एक त बच्चा अनि विद्यालयका विद्यार्थीहरू अस्पतालसम्म जान सक्दैन, दोस्रो कुरा गए पनि उनीहरूले चाहिँ चस्मा सजिलैसँग किन्न सक्दैन। त्यो कारणले हामी चाहिँ विद्यालयमा जानुपर्छ भन्ने हामी विद्यालयमा आउँछौँ र हामीले 31वटा विद्यालयमा यस वर्ष चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामी बलम्बुको विद्यालय यहाँलाई थाहा छ कि छैन, बलम्बुमा सबैभन्दा एउटै विद्यालयमा चाहिँ 85 जना विद्यार्थीलाई दृष्टिदोष रहेछ। 85 जना विद्यार्थीले 3 मिटर टाढा पनि देख्न नसक्ने। अनि हामीले सरलाई सोध्यौँ, कतिपय त विद्यार्थीहरू हामीले त्यो जाँचेर चस्मा दिँदाखेरि कतिपय त विद्यार्थीहरूले धुरुक्क आँसु पनि खसाले, ओहो म त नदेख्ने रहेछु, चस्मा पो लाग्दो रहेछ भन्छन् बच्चाहरूले। त्यस्तै गरेर हामी चाहिँ यो हामी दरबार स्कुलमा पनि गयौँ हामी। र यो यहाँलाई थाहा छ कि छैन, गत वर्ष हामीले ज्ञानोदय विद्यालय, देशको सबैभन्दा चर्चित विद्यालय, ख्यातिप्राप्त विद्यालय, सुविधा सम्पन्न विद्यालय हो नि त, तर त्यो विद्यालयमा 298 बच्चाहरूलाई चस्मा लाग्यो। हामी दङ पऱ्यौँ, उसलाई हेऱ्यो -3 -4 लाग्छ, अर्कोलाई हेऱ्यो त्यस्तै लाग्छ, अर्कोलाई हेऱ्यो त्यस्तै लाग्छ। हामीले सोध्दै गयौँ सरहरूलाई, सर योभन्दा अगाडि तपाईँहरूले शिविर राख्नु भएको थिएन भन्दाखेरि हामीलाई थाहा छैन भन्नु। हामी राजधानीको मुटुमा छौँ, राजधानीमै छौँ हामी। हामीलाई यो कहाली लाग्दो अवस्था छ। हामी डोल्पा, हुम्ला, जाजरकोट, अति पश्चिम अति दुर्गम ठाउँको अवस्था कस्तो होला, त्यहाँका विद्यार्थीहरूको भोगाइ कस्तो होला, त्यो हामी अनुमान गर्न सक्दैनौँ। हामीलाई चाहिँ एकदम पीडाबोध हुन्छ। त्यसले गर्दाखेरि अब यो अभियानको निमित्त हामी सबै विद्यालयहरूमा जानुपर्छ। विशेष गरेर यो विद्यालयमा जानको लागि हामीलाई हेमा म्यामले चाहिँ निकै वर्ष अगाडिबाट हामीलाई घच्काइराख्नु भएको छ। उहाँको ठुलो योगदान छ। हामीले 3-4वटा विद्यालयमा त सँगै काम गऱ्यौँ होइन, अब हामी एक दुईवटा विद्यालयमा त हेमा म्यामले हामीलाई सहयोग गर्नुहोला, तर भक्तपुरमा हेरे त्यस्तै छ, काठमाडौँमा हेरे त्यस्तै छ, ललितपुरमा हेरे त्यस्तै छ, विद्यालयको सङ्ख्या त्यस्तै छ। समस्या भएका विद्यार्थीको सङ्ख्या त हामीले चाहिँ एउटा ठुलो एउटा कपी भरेर पनि हामी सक्दैनौँ, समस्या धेरै छ। अब कसरी जाने त भन्दाखेरि यसमा लायन्स क्लब पनि जोडिएको छ, हामीलाई खुसी लाग्यो। त्यतिखेर लायन्स क्लब हाम्रो चाहिँ मनिषी सर हुनुहुन्थ्यो, उहाँले पनि थुप्रै सहयोग गर्नुभयो। अहिले हाम्रो चाहिँ भट्ट गभर्नरज्यू आउनुभएको छ, हामीलाई आशा छ उहाँले पनि यो अभियानमा साथ दिनुहुनेछ। त्यस्तै गरेर हामीले रोटरी क्लबलाई पनि हामी अनुरोध गरेका छौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी महानगरपालिकाभित्र छौँ। काठमाडौँ महानगरपालिका अहिले चर्चाको रूपमा देखिएको छ, बाटाघाटा विस्तार भएका छन् होइन, दिनदिनै पहेँला डोजर चलेका छन्, हामीले देखिरहेका छौँ मिडियामा। तर पनि हामी विद्यालयमा गयो भने कहाली लाग्दो अवस्था छ, त्यो कसले हेर्ने?
हामी एउटा सलम एरियामा सुकुम्बासी टोलमा गयौँ भनेदेखि एउटा मोतीबिन्दुको अपरेसन समयमा गर्न नपाएर एउटा चाहिँ ज्यालादारी गरेको मान्छे छटपटाइरहेको अवस्था कसले हेर्ने? त्यो कुरामा ध्यान गएको छैन कसैको पनि। त्यसैले मसिना मसिना कामहरू थुप्रै छन्। त्यसको निमित्त हामी लायन्स क्लब, त्यस्तै गरेर अन्य सङ्घ संस्थाहरू, रेड क्रस भयो होइन, रोटरी क्लब भयो, त्यस्तै गरेर वडाहरू भयो, गाउँपालिकाहरू भयो, सामाजिक संस्थाहरू भए, सबै निकायहरू होइन, विद्यालयहरू भयो, सबैको हातेमालो रह्यो भनेदेखि यो अभियानलाई हामी समयमै चाहिँ हामी निराकरण गर्न सक्छौँ। र यदि समयमै हामीले सबै विद्यार्थीहरूको दृष्टि जाँच गर्न सक्यौँ, सबै विद्यालयमा हामी एकैचोटि पुग्न सक्छौँ। तर हामी आँखा अस्पताल, मातृका अस्पताल, तिलगङ्गा अस्पताल कति जान्छौँ र दुई चारवटा जस्तो हामी आयोजना गऱ्यौँ, एउटा यस विद्यालयमा आयौँ, त्यसपछि हामी जाँदैनौँ, हामीलाई कसैले बोलाउँदैन। गयौँ भने पनि हामी वर्षभरिमा कतिवटा जान्छौँ, 15-20वटा मात्रै जान्छौँ, त्योभन्दा बढी त जान सक्दैनौँ। त्यसैले यसलाई अभियानको रूपमा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय यसमा जोडिनुपर्छ कि सबै विद्यार्थीहरूले समयमै सबैको दृष्टि जाँच गर्नुपर्छ, किनभने दृष्टि सबैको अधिकार हो। यो उज्यालो संसार सबैले देख्न पाउनुपर्छ होइन। हुने खानेहरूको लागि मात्रै यो दृष्टि होइन, दृष्टि भनेको सबैको लागि हुनुपर्छ, अनिवार्य हुनुपर्छ। यो अभियानको लागि सबै मन्त्रालयहरूले पनि यसलाई चाहिँ अङ्गीकार गर्नुपर्छ, यसलाई अभियानमा हातेमालो गर्नुपर्छ। त्यसैले यो अभियान आगामी दिनमा हामी अझै अगाडि लिएर जाँदैछौँ। हामी सबै विद्यालयमा पुग्ने हामी जमर्को गर्नेछौँ। यो सरकारी तथा सामुदायिक विद्यालय मात्रै होइन, बोर्डिङमा पनि हामी जाउँ, सचेतना कार्यक्रम लिएर जाउँ, किनभनेदेखि बोर्डिङका विद्यार्थीलाई पनि धेरैलाई थाहा छैन। हामीले देख्यौँ एकजना बोर्डिङमा पढाउने सर मास्टर गर्नुभएको थियो होइन, उहाँ आफै मास्टर हुनुहुन्छ, हेल्थको टिचर हुनुहुन्छ एक ठाउँमा कुनै विद्यालयमा, अनि उहाँ पढाउनुहुन्छ, स्वास्थ्यका कुरा पनि गर्नुहुन्छ, सामाजिक कुरा पनि गर्नुहुन्छ, तर उहाँको बच्चालाई उहाँले एकचोटि पनि आँखा नजचाउनु भएको रहेछ। अनि कार्यक्रम कस्तो हुनेछ भने हामी बोर्डिङमा पनि जाँदाखेरि ए पर्दैन होला, किनभनेदेखि उहाँ त हुने खाने होइन, अब किन आँखा जचाउने, मेरो बच्चालाई कुनै समस्या छैन, हेर्दाखेरि चिटिक्क छ, महँगो फिस दिन सक्नुभएको छ, मेडिसिटीमा पनि लिएर जान सक्ने हैसियत छ, अनि के के गर्दा गर्दै एकचोटि जचाइहालौँ त भनेर जचाउँदाखेरि त उनको बच्चालाई 2 मिटर मात्रै त्यो भिजन चाहिँ देख्ने मात्रै रहेछ, 2 मिटर 3 मिटर मात्रै लेखेको देख्ने रहेछ। अनि उहाँलाई हामीले त्यो भनेपछि त उहाँ चाहिँ दङ्ग पर्नुभयो, ओहो यस्तो रहेछ। हेमा म्यामलाई पनि त्यो अनुभव छ, पछि सुनाउनु होला, उहाँको बच्चालाई पनि त्यो अनुभव छ, उहाँले पनि सुनाउनु होला। अनि यस्तो अवस्था हुने भएको हुनाले सबैले भाइ बहिनीहरूलाई पनि हामी के भन्छौँ भनेदेखि सबैले समयमै चाहिँ आफ्नो दृष्टि जाँच गर्ने। मोबाइलको अत्याधिक मात्रामा प्रयोग भएको छ, भाइ बहिनीहरूले मोबाइल कतिको खेलाउँछ, मोबाइल खेलाउने होइन, र चाउचाउ बिस्कुट जस्ता त्यस्ता जङ्क फुडहरू खाने होइन, हरियो सागपात पाइला फलफुलहरू खाने होइन, अनि आफ्नो आँखा बारम्बार सरसफाइमा ध्यान दिने हो कि होइन? हो, त्यस्तो होइन है त। त्यसैले यो अभियानलाई विस्तार गर्नको लागि सबैलाई मैले फेरि अनुरोध गरेँ र आगामी दिनमा हामी मनसिर सरसँग पनि हामी चाहिँ के अरे हामी उता हामी जाने कार्यक्रम छ, अलि टाढा पनि अलापोरतिर पनि जाने कार्यक्रम छ। यो अभियानलाई अझै समुदाय स्तरमा अझै व्यापक रूपमा लिएर जानको लागि सबैलाई मैले अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।